नमस्ते सबैजनालाई। आज चाहिँ हामी क्लास 12 फिजिक्सको चाहिँ एकदम इम्पोर्टेन्ट डेरिभेसन गर्न गइरहेको छौँ, जुन चाहिँ छ क्लोज्ड अर्गन पाइपको है त। यो क्लोज्ड अर्गन पाइपमा चाहिँ इक्जाममा कसरी क्वेसन सोध्छ भन्दाखेरि चाहिँ यसरी सोध्छ कि prove only odd harmonics are produce in closed organ pipe, यसरी सोध्छ है त। एकदम इम्पोर्टेन्ट छ, 4 मार्क्समा आउँछ है त, 4 मार्क्समा डेरिभेसन आउँछ, एकदम इम्पोर्टेन्ट छ, पढेर जानु होला। यो डेरिभेसन गर्नुभन्दा अगाडि चाहिँ बुझ्नुपर्ने थोरै केही कुरा एकदम थोरै, त्यो चाहिँ बुझ्नुहोस् है त। थिङ्स टु नो भयो है त। यो गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुरा चाहिँ सबभन्दा पहिला मैले एउटा यस्तो के बनाइदिएँ है, मतलब के बनाइदिएन कि गिटार बनाइदिएँ रे यसरी है त। यस्तो के पो बन्यो यो, गिटार भयो, यो चाहिँ स्ट्रिङ भयो त। यो चाहिँ एउटा गिटार भयो अरे के। अनि यो गिटार हजुरले यसरी बजाउनु टिङ्ग बजाउँदाखेरि चाहिँ एउटा यस्तो निस्क्यो अरे कि, एकदम फ्रिक्वेन्सी निस्क्यो अरे। अनि यो सुरुमा निस्केको फ्रिक्वेन्सी चाहिँ हामीले के भन्छौँ रे, सबभन्दा सुरुमा जुन फ्रिक्वेन्सी निस्किन्छ नि त्यसलाई चाहिँ हामीले फन्डामेन्टल मेन्टल हजुरहरू जस्तै फन्डामेन्टल फ्रिक्वेन्सी भनिन्छ अरे कि, फन्डामेन्टल फ्रिक्वेन्सी रे। यसलाई चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी भनिन्छ। यसलाई चाहिँ हामीले अर्को नाममा चाहिँ फन्डामेन्टल नोड पनि भन्छौँ, यसलाई चाहिँ हामीले फन्डामेन्टल मोड पनि भन्छौँ क्या, सबै यसलाई भन्छौँ। अनि जुन सेकेन्डमा निस्किन्छ नि एकदम, अब सेकेन्डमा निस्केको साउन्डलाई चाहिँ हामीले, यो चाहिँ एकदम इम्पोर्टेन्ट, यति बुझ्नु चाहिँ, सेकेन्डमा निस्केको साउन्डलाई हामीले भन्छौँ फर्स्ट ओभरटोन। यति मात्रै हो कि बुझ्न, यति बुझ्नको लागि मात्रै यो गराएको मैले। अनि यहाँ जुन थर्डमा निस्किन्छ नि, अब मैले सेकेन्डवालालाई फर्स्ट ओभरटोन भनेपछि थर्डवालाले के भन्ने भए, अभियसली सेकेन्ड ओभरटोन है त। यति मात्रै हो कि बुझ्ने, यति बुझ्नुभयो। अब यसपछि थोरै कुरा बुझ्नुपर्ने छ। भी भनेको चाहिँ ल्याम्डा इन्टु फ्रिक्वेन्सी हुन्छ है त। यति थाहा पाएपछि हजुरले के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हल्का थोरै थाहा पाउनुपर्ने कुरा त्यो धेरै गाह्रो त छैन, त्यही पनि बुझ्नु होला है त। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यति बुझेपछि फेरि डेरिभेसन एकदम सजिलो हो नि फेरि। अब यहाँबाट यस्तो वेब बनाएँ नि मैले, यसरी वेब बनाएँ अरे, अनि यो क्लोज अर्गन पाइप भएकोले वेब फेरि यसरी फर्केर फिर्ता आयो अरे कि, यसरी फिर्ता आयो अरे। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो यसलाई चाहिँ सधैँ हामीले एल मान्छौँ कि, यसको लेन्थ सधैँ एल मान्छौँ, अनि यसको वेभ लेन्थ चाहिँ सधैँ ल्याम्डा नै हुन्छ है त। अनि यो ल्याम्डा हुन्छ अरे। अनि यो जुन छ नि खाली यो डब्बा, खाली डब्बालाई हामीले एनोड भन्छौँ अरे। अनि जुन यो टुप्पामा छ नि एकदम यो एकदम खाली एकदम चप्केको कुना कुना, त्यसलाई चाहिँ हामीले नोड भन्छौँ, नोड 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 है त। खुल्लालाई एनोड, जुन यो चप्केको छ नि यो कुनामा, त्यसलाई चाहिँ हामीले सरी खुल्लालाई एनोड, अनि जुन चप्केको छ त्यसलाई चाहिँ नोड भन्छौँ। अनि त्यसपछि हामीले के गर्छौँ भनेपछि त्यो एनोड छ नि जुन खुल्ला, त्यसलाई चाहिँ हामीले यसरी काट्छौँ रे के, दुई भागमा यसरी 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 दुई भागमा काट्दाखेरि यो टोटलमा कतिवटा भाग हुने भयो, एउटा भाग, दुईवटा भाग, तिनवटा भाग, चारवटा भाग, यो चारवटा भाग भयो नि त। अनि खासै मैले चारवटा भागबाट यसरी एउटा भागलाई मात्रै कलर गरेँ भने चाहिँ अब यसको मात्रै मलाई लेन्थ निकाल्नु पऱ्यो भन्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने मैले ल्याम्डा बाई 4 गर्नु पऱ्यो, किनकि मैले चार भागको एक भाग निकाल्न लागेको नि त, त्यही भएर ल्याम्डा बाई 4 गर्नु पऱ्यो। अब खासै मैले यो दुई भाग निकाल्नु पऱ्यो अरे, अब चाहिँ मैले के गर्नुपर्छ, अब चाहिँ मैले 2 ल्याम्डा बाई 4 गर्नु पऱ्यो, किनकि मैले चार भागको दुई भाग निकाल्न लागेँ नि त, बुझ्नुभयो? यति मात्रै हो बुझ्ने कुरा। अब चाहिँ डेरिभेसनमा गइहाल्यौँ है त हामी। ल डेरिभेसन एकदम सजिलो हुन्छ, यति माथिको बुझ्नुभयो भनेपछि चाहिँ अब डेरिभेसन गर्न एकदम सजिलो। डेरिभेसनमा चाहिँ सबभन्दा पहिला निकाल्नु पर्ने भनेको 1 नम्बरमा फन्डामेन्टल फ्रिक्वेन्सीको बारेमा है त। फन्डामेन्टल फ्रिक्वेन्सीको निकाल्नुपर्छ हामीले। फन्डामेन्टल फ्रिक्वेन्सीमा के हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा एउटा क्लोज अर्गन पाइप बनाऊँ है त। यस्तो क्लोज अर्गन पाइप बनाएर मैले है त, यस्तो पाइप बन्छ अरे। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी आउँछ अरे कि, यसरी एउटा यसरी वेभ आउँछ अरे, अनि फेरि यसरी जान्छ अरे। अब यहाँ चाहिँ के भन्नुभयो, यो चाहिँ यो खुल्ला मैले भागलाई भन्थेँ तपाईँलाई एनोड हो, यो चाहिँ एनोड हो, अनि यो जुन चप्केको छ नि यो एकदम चप्केको, यसलाई चाहिँ नोड भनिन्छ। यति भयो। अनि यसको लेन्थ चाहिँ सधैँ हुन्छ हाम्रो एल, यति भयो नि त। अनि यो फन्डामेन्टल फ्रिक्वेन्सी चाहिँ हामीले F1 मान्छौँ है त, त्यो भन्नु बिर्सेछु, F1 मान्छौँ। यति भइसकेपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब यसको लेन्थ कसरी निकाल्नु पऱ्यो, यो भनेको चाहिँ ए जस्तै हो नि त। म हेर्नुहोस् है त, मैले हल्का बुझाएँ होइन हजुरलाई, फेरि एकदम हुन्छ नि एकदम यो बुझ्न पर्ने कुरा हो कि फेरि अघि नै यस्तै हो है, हेर्नु है, यस्तो भयो यस्तो भयो, यो चाहिँ बनेन होला। अनि यो भाग भनेको चाहिँ यसरी यसलाई काट्यौँ नि त हामीले। यो भाग भनेको चाहिँ यो सबैलाई छोप्दाखेरि जुन बच्यो नि यो एउटा मात्रै भाग, यो एउटा मात्रै भाग हो नि त यो भनेको, त्यही भएर यसको लेन्थ चाहिँ कति हुने भयो हाम्रो ल्याम्डा 1, किनकि F1 को लागि निकाल्न लागेको ल्याम्डा 1 बाई 4 हुने भयो। यति बुझ्नुभयो कि नै, ल्याम्डा 1 बाई 4, यति मात्रै हो बुझ्नुपर्ने कुरा। Now lambda 1 by 4 हुने भयो, lambda equal A L equal to lambda 1 by 4 हुने भयो। ल्याम्डा 1लाई एक्लै पारौँ है त, lambda 1 equal to 4L हुने भयो। अब चाहिँ हामीलाई के थाहा छ, यो माथि भर्खर अघि नै सिकाएको फर्मुला भी, अब चाहिँ यो फर्मुला लाउँछौँ। Now again V equal to lambda one F one, किनकि एफ वानको लागि निकाल्न लागेको है त। ल्याम्डा वानको भ्यालु के छ? 4L। V equal to lambda वानको भ्यालु 4L छ अनि एफ वान भयो। अनि एफ वान निकाल्नु पर्ने हाम्रो खासमा फ्रिक्वेन्सी हो है त। एफ वान निकाल्दाखेरि के हुने भयो? भी बाई 4L, यो यता डिभाइडमा जान्छ है त, 4L हुने भयो। यो चाहिँ हाम्रो आयो फन्डामेन्टल फ्रिक्वेन्सी, फन्डामेन्टल फ्रिक्वेन्सी आयो है त, फन्डामेन्टल फ्रिक्वेन्सी आयो। यसपछि गर्नुपर्ने भनेको चाहिँ अब हेर्नु है त, यसपछि यो फन्डामेन्टल फ्रिक्वेन्सीको लागि आयो। त्यसपछि हामीले गर्नुपर्छ अब सेकेन्ड नोडको लागि है त। सेकेन्ड नोडको लागि गरौँ है त। एसए सेकेन्ड नोडको लागि गर्दा चाहिँ हामीले फेरि त्यही एउटा क्लोज अर्गान पाइप बनायौँ, यसरी पाइप बनायौँ रे, यस्तो बनायौँ। अब चाहिँ यहाँ हेर्नु है त, यहाँबाट यसरी वेभ, अघि नै यसरी वेभ आएको थियो नि त, यसरी वेभ आएको थियो। अनि यहाँ चाहिँ अब यो चाहिँ कम्प्लिट हुन्छ कि एउटा यसरी एउटा एक ठाउँमा कम्प्लिट हुन्छ, त्यसपछि यस्तो जान्छ अरे कि यसरी वेभ आयो अरे। अब चाहिँ के हुने हो भन्दाखेरि चाहिँ मैले भनेको थिएँ यसलाई चाहिँ नोड भनिन्छ, यो यसलाई चाहिँ एनोड भनिन्छ, अनि यसलाई चाहिँ एनोड भनिन्छ है त। यति थाहा पाउनु भयो। यति थाहा पाउँदाखेरि चाहिँ यसलाई यसरी, यो किनकि फुल डब्बा छ नि त, त्यही भएर यसलाई काट्नुपर्छ दुईवटा हाफमा। यसरी काट्दाखेरि चाहिँ कति भाग हुने भयो? 1 2 3 भाग आयो नि त। अब यसको लेन्थ चाहिँ सधैँ एलै हुन्छ भने चाहिँ मैले एल, अनि यसको कसरी आयो भन्दाखेरि चाहिँ यो अब 3 भाग छ भनेपछि 4 भागको 3 भाग कति हुने भयो? 3 ल्याम्डा 2 बाई 4 हुने भयो, किनकि यो एफ टूको लागि निकाल्न लाग्यो मैले, कति बिर्सिन्छु हो यो, यति बुझ्नुभयो नि त। किनकि यो 3 भाग, ए 4 भागको 3 भाग हो कि, त्यही भएर मैले 3 ल्याम्डा बाई 4 गरेको, अरू सबै अगाडि यस्तै हो। न अब चाहिँ मैले यहाँ लेख्ने भयो एल इक्वल टु के लेख्ने मैले, 3 ल्याम्डा 2 बाई 4 हुने भयो। 4 यता मल्टिप्लाईमा जान्छ, 4L equal to 3 lambda 2, अनि ल्याम्डा 2 निकाल्न पऱ्यो भन्दा चाहिँ यो डिभाइड यता 3 यता डिभाइडमा आउँछ, 4L by 3 भयो, ल्याम्डा 2 भयो। अनि अगेन we know that हामीलाई के थाहा छ, V equal to lambda 2 F2 हो नि त। यो चाहिँ सधैँ चाहिने कुरा हो है त। भी भनेको के हो, ल्याम्डा टूको भ्यालु कति छ, 4L by 3 अनि एफ टू। अब एफ टू निकाल्नु पऱ्यो, एफ टूलाई एक्लै पार्न भन्दाखेरि चाहिँ यो 3 भी यता जाने भयो, 3 भी, अनि यो 4L पनि यता डिभाइडमा आउने भयो, 4L, यो चाहिँ F2 equal to 3 V by 4L हुने भयो। यति भयो। अब यसपछि हेर्नु है, यो भी बाई 4L भनेको चाहिँ हेर्नु है, यहाँ के छ देखियो कि नै, यो भी बाई 4L भनेको त एफ वान हो नि त, त्यही भएर भी बाई फोर, यो भी बाई 4 एलको ठाउँमा हामीले के राख्छौँ, एफ वान राख्छौँ है त, त्यही भएर 3 एफ वान हुने भयो त। यति हो मेन बुझ्नुपर्ने कुरा है त, यति हो है। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँ लेख्नुपर्छ है त, अघि नै मैले सिकाएको कुरा यो छुटाउनु भयो भने चाहिँ मार्क्स कट्छ नि फेरि। यो चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट ओभरटोन, एफ टू भनेको फर्स्ट ओभरटोन हो, एन्ड अनि यो जुन 3 एफ वान छ नि यो चाहिँ थर्ड हार्मोनिक्स हो कि, यसलाई चाहिँ हार्मोनिक्स भनिन्छ, यसलाई चाहिँ थर्ड हार्मोनिक्स हो। यति मात्रै हो बुझ्नु मेन इम्पोर्टेन्ट कुरा है त, यति भयो। त्यसपछि हाम्रो आउँछ थर्ड नोडको पालि, सेकेन्ड थर्ड नोडको पालि आउँछ। थर्ड नोडको पालीमा पनि सेम त्यही कचौरी बनाउने हो होइन, एउटै कुरा यस्तो यस्तो बनाएँ अरे क्लोज अर्गन पाइप। अब चाहिँ के हुने भयो, यसरी एउटा वेभ आयो अरे, यसरी वेभ आयो, यस्तो यस्तो गयो, यसरी कम्प्लिट भयो अरे, फेरि यस्तो यस्तो गयो, अनि फेरि यस्तो यस्तो आयो, फेरि यस्तो यस्तो, अनि फेरि यस्तो यस्तो, अनि फेरि यस्तो यस्तो, एकचोटि दुईवटा वेभ कम्प्लिट भयो क्या। अब यसपछि यसको लेन्थ सधैँ जस्तै सधैँ एल मान्नुपर्छ, यो त एल मान्यौँ। अनि यसको लेन्थ अब चाहिँ यो मैले भने नोड अनि node anode node anode node अनि एनोड भयो है त, यो भयो। यति भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु है त, अब चाहिँ हामीले यो एनोडलाई यसरी काट्छौँ हाफ हाफमा, यो चाहिँ कति भाग हुने भयो, 1 2 3 4 5वटा भाग भयो नि त। अब के लेख्नु पऱ्यो, 5 ल्याम्डा 3 बाई के हुने भयो, 4 हुने भयो, किनकि यो 4 भागको 5वटा भाग भयो कि यो सधैँ, किनकि यहाँ 5 भाग आयो नि त, 5वटा ठाउँ आयो नि त, त्यही भएर 5 ल्याम्डा 3 बाई 4 लेखेको। यति बुझ्नुभयो होला हजुरहरूले है त। अनि यो चाहिँ हामीले निकालेको एफ थ्रीको लागि, यो किन बिर्सिरहेको छु म है त। ल अघि अब same L equal to 5 lambda 3 by 4, lambda थ्रीलाई एक्लै पारौँ, ल्याम्डा थ्रीलाई एक्लै पार्दा चाहिँ 4 यता डिभाइडमा जान्छ, 4 एल बाई 5 हुने भयो है त, होइन 4 एल बाई 5, राइट छ है त। यसपछि न त्यसपछि हामीलाई थाहा छ V equal to lambda 3 F three, V equal to lambda थ्रीको value 4 L by 5 अनि एफ थ्री छ है त। यसपछि अब एफ थ्रीलाई एक्लै पार्नु पऱ्यो, भी यता गयो भन्दाखेरि एफ थ्रीलाई एक्लै डाइरेक्ट मैले पारेँ है त, 5 भी अनि यो यता डिभाइडमा आउँछ भी बाई 4 एल। अब चाहिँ के गर्नु पऱ्यो, अगाडि यस्तै भी बाई 4 एल भनेको के छ हामीलाई थाहा छ 5 एफ वान हो। अब यसको नाम के हो, सेकेन्ड ओभरटोन हो कि, यो चाहिँ एकदम इम्पोर्टेन्ट, सेकेन्ड ओभरटोन। अनि के हो यो फिफ्थ हार्मोनिक्स, Sorry, FTH fifth harmonics, यो चाहिँ फिफ्थ हार्मोनिक्स हो कि। यति बुझ्नुभयो, डेरिभेसन कम्प्लिट भयो हाम्रो। अनि लास्टमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि देयरफोर F1 आयो सबभन्दा पहिला, त्यसपछि थ्री एफ वान आयो, थ्री एफ वान आयो, त्यसपछि हाम्रो आयो फाइभ एफ वान। यसले चाहिँ के प्रुभ गर्छ? Therefore it prove that only odd harmonics मात्रै हुन्छ अरे कि। Odd harmonics are produced in closed organ pipe है त। यति भएर कि यति only odd harmonics are produced in closed organ pipe. अब चाहिँ यहाँ मैले डाइरेक्ट रफली गरेको छु है त, यो चाहिँ एकदम रफली गरेको छु। अब चाहिँ हामीले यो जुन लेखेको छौँ नि यसको हल्का थ्योरी पनि लेख्नुपर्छ कि यतापट्टि। कस्तो थ्योरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ let us suppose a close organ pipe having one node and one anode and lambda be wavelength and length be L, यसरी मान्नुपर्छ। त्यो चाहिँ म प्रोभाइड गरिदिन्छु है त डिस्क्रिप्सनमा, नत्र आफूले लेख्दा नि भयो। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब सबै गर्नुहोला। धन्यवाद।